नमस्कार दर्शकवृन्द, ए टु जेड यौन खबरमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। यो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्छ भन्ने विश्वास लिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, 1 घन्टासम्म लामो समय यौन सम्पर्क गर्न के गर्ने, लामो समय यौन सम्पर्क राख्न के गर्ने भन्ने विषयमा हामी हजुरहरूलाई सोधिएको प्रश्नको हामीले जानेको उत्तर दिने प्रयास गरिरहेका छौँ। मेरो विवाह वर्ष भएको 2 वर्ष भयो। म 2-4 मिनटभन्दा बढी यौन सम्पर्क गर्न सक्दिनँ। मेरी श्रीमती मबाट सन्तुष्ट छैनन्। लामो समयसम्म यौन सम्पर्क राख्न के गर्नु पर्ला भनेर क्वेसन गर्नुभएको छ। 30357 नम्बरबाट यो क्वेसन गरिएको छ। यौन सम्पर्कको समय कति? अब हामी यसको बारेमा बताउन गइरहेका छौँ। यौन उत्तेजनामा आउने विभिन्न चरणमा अघि बढ्दै जाने कुरा कतिपय बाह्य तथा आन्तरिक कुराहरूमा भर पर्छ। किन्सेले गरेको अध्ययनमा योनिमा लिङ्ग प्रवेश गराएको 2 मिनटभित्रै 75% पुरुषले चरम सुख पाएको देखिएको छ। पुरुषले योनिमा लिङ्ग प्रवेश गराएदेखि वीर्य स्खलनसम्मको समयलाई इन्ट्राभेजिनल इजाकुलेसन लेटेन्सी टाइम भनिन्छ। यो समय व्यक्ति व्यक्ति अनुसार फरक फरक हुन्छ र एक व्यक्तिको पनि फरक फरक समयमा फरक फरक हुन सक्छ। सामान्यतः उमेर बढ्दै जाँदा उक्त समय केही घट्छ। एक अध्ययनले सालाखाला यसको समय 5.4 मिनट रहेको देखाएको छ। यहाँ भनिरहनु पर्दैन कि यौन सम्पर्कको समय व्यक्ति, जोडी अनि परिस्थिति अनुरूप फरक फरक हुन्छ। जर्नल अफ सेक्सुअल मेडिसिनमा गरिएको एक अध्ययनमा सेक्स थेरापिस्टले 1-2 मिनटको यौन सम्पर्कको समयलाई धेरै छोटो, 3 देखि 7 मिनटको समयलाई पर्याप्त अनि 7 देखि 13 मिनटको समयलाई वाञ्छनीय मानिएको छ। नेपालमा नेपालीले यौन सम्पर्क राख्ने समय कति हुन्छ भन्ने अध्ययन भएको जानकारी मलाई छैन, त्यसैले बाहिरको अध्ययनलाई नै आधार मान्नुपर्ने हुन्छ। तर महत्त्वपूर्ण कुरा यौन सम्पर्क भनेपछि योनिमा लिङ्ग पसाएपछि मात्र सुरु हुने कुरामा सीमित हुने सोचभन्दा बाहिर आउनुपर्छ। तपाईँ वा तपाईँकी श्रीमतीलाई राम्रोसँग यौन उत्तेजनामा आउन लाग्ने समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा मुख्य कुरा यौन सम्पर्कमा संलग्न दुवैजना यस्ता यौन सम्पर्कको समयावधिलाई लिएर सन्तुष्ट हुनुपर्छ। कसरी लामो समयसम्म यौन सम्पर्क राख्ने त? सर्वप्रथम त तनावरहित हुन आवश्यक छ। तनाव, चिन्ता अनि विशेष गरेर यौन सक्षमताको चिन्ताले यसमा कुनै सहयोग गर्दैन। यौन साथीलाई आफ्नो यौन क्षमता पारदर्शी गर्नुपर्ने दबाब भए समस्या थप चर्को हुन सक्छ। यस्तो स्थितिलाई उभायच बल अब र बल हस्ब तप भनिन्छ। एकपल्ट यस विषयमा पनि राम्रोसँग लेख्नु भए जवाफ दिन सजिलो हुने थियो। यौन सम्पर्कको समय छोटो हुने समस्यालाई कम गर्न आफैले गर्न सकिने केही उपाय अपनाउन सकिन्छ। यौन सम्पर्क रोक्ने। सुरुमा यौन सम्पर्क रोक्ने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै योनिबाट लिङ्ग झिकेर केही बेर यौन क्रीडा रोक्ने र उत्तेजना केही कम भएपछि पुनः सुरु गर्ने। अर्को छ आसन परिवर्तन गर्ने। लोग्ने मान्छे माथि र महिला तलको सट्टामा महिला माथि बसेर सक्रिय भई यौन सम्पर्क गर्दा पनि स्खलन रोक्न मद्दत मिल्छ। अर्को छ लिङ्ग अठ्याउने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट बाहिर झिकेर लिङ्गको फेदलाई बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने। उत्तेजना केही कम भएपछि पुनः यौन क्रीडा सुरु गर्ने। अर्को रहेको छ कन्डमको प्रयोग। कन्डमको प्रयोगबाट पनि कतिपयलाई शीघ्र स्खलनको समस्या कम गर्न मद्दत पुगेको छ। यस्तो बेला चिप्लो पदार्थ कम भएको तथा बाक्लो किसिमको कन्डमले बढी फाइदा पुर्याउँछ। मांसपेशीको प्रयोग। पिसाब आउँदा रोक्ने प्रयोग हुने मांसपेशीको कसरत गरेर वीर्य स्खलनलाई रोक्ने अभ्यास गर्न सके फाइदा मिल्छ। श्रीमती सन्तुष्ट भए नभएको कुरा कसरी पत्ता लगाउने? तपाईँकी श्रीमती सन्तुष्ट नभएकै वा हो वा तपाईँलाई त्यस्तो लागेको मात्र हो भन्ने कुरा अनुसार फरक फरक समाधान हुन सक्छ। तपाईँकी श्रीमतीमा यौन इच्छा बढी भएको पनि हुन सक्छ। यो कुरा तपाईँहरूको बीचको सम्बन्धको सुमधुरता मात्र होइन, शारीरिक तथा मानसिक स्थितिमा पनि भर पर्छ। महत्त्वपूर्ण कुरा के छ भने यौन सम्पर्कबाट मात्र महिलाले यौन सन्तुष्टि प्राप्त गर्ने होइन। महिलाले कसरी यौन सुख प्राप्त गर्न सक्छन् भन्ने कुरामा ध्यान दिने मात्र होइन, त्यसमा संलग्न पनि हुनुपर्छ। महिलाको सबैभन्दा यौन संवेदनशील अङ्ग भङ्गाकुर बाहिरतिर हुन्छ।
त्यसलाई हात वा औँलाले चलाएर यौन चरम सुख प्राप्त गर्न सहयोग गर्न सकिन्छ। योनि अर्को महत्त्वपूर्ण अङ्ग हो। यसको बाहिरतिरको भाग यौन संवेदनशील हुन्छ। योनिमा केही पसाई त्यसबाट घर्षण गराएर आनन्द प्राप्त गर्न सकिन्छ। स्तन तथा अन्य यौन संवेदनशील अङ्गको मर्दन, घर्षण अनि चलाउने जस्ता क्रियाकलापमा संलग्न हुन सकिन्छ। त्यसबाहेक अन्य नयाँ प्रयोग गर्न सकिन्छ। यौन क्रियाकलापमा संलग्न हुँदा पाक क्रीडामा संलग्न भए यौन उत्तेजना प्राप्त गर्न र चरम सुखमा पुग्न सजिलो हुन्छ। त्यसैले यौन सम्पर्कमा संलग्न दुवैजनालाई साथसाथै चरम सुख प्राप्त गर्न मद्दत गर्दछ। दुवैले एकसाथ चरम सुख प्राप्त गर्नु सजिलो कुरा होइन र यही नै हुनुपर्छ भन्ने पनि छैन। साथसाथै चरम सुख प्राप्त भएन भनेर पिर गर्नुपर्ने आवश्यकता पनि छैन। पालै पालो यौन चरम सुख प्राप्त गरे पनि हुन्छ। हस्त दर्शकवृन्दहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।